हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो साढे २ तले 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी पारिपट्टि ग्रिन हिल सिटी हाउसिङभित्र रहेको छ। यो घर चाहिँ यहाँहरूले यो साइडपट्टि मेरो पछाडि भएको घर नै रहेको छ भने चारानामा बनेको साढे २ तले आकर्षक घर रहेको छ भने फल सिलिङ, पार्केटिङ, मोडेल किचनहरू यहाँहरूले पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले खानेपानी, बिजुलीबत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। आउनुहोस् अब भित्र हेरौँ। यहाँहरूले यो फलामे गेटबाट भित्रपट्टि पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्पेसमा यहाँहरूले ढुङ्गा बिछाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले पानीको मिटर पाउन सक्नुहुनेछ, पानीको धारा रहेको छ भने यो तिनतिर छोडेर निकै नै उज्यालो घर रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा पनि यहाँहरूले खुला स्पेस पाउन सक्नुहुनेछ भने यो देब्रेपट्टि साइडमा पनि यहाँहरूले सानो मिनी गार्डन पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरू जोरपाटी पारिपट्टि ग्रिन हिल सिटी हाउसिङतिर राम्रो खालको सेमी बङ्गलो सिस्टमको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। तिनतिर छोडेर निकै नै उज्यालो घर रहेको छ। यो तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो साइडपट्टि यहाँहरूले 1000 लिटरको 3वटा ट्याङ्की पाउन सक्नुहुनेछ। यहाँहरूले फिल्टर भेसल पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि यहाँहरूले जाली खाबा लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् अब भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले यता देब्रे साइडपट्टि यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो लिभिङ रुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो माथिपट्टि साइडमा चाहिँ यहाँहरूले उज्यालोको लागि ओपन स्पेस छोडेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ। सोफा सेटहरू राखेर केही सामानहरू सजाउनको लागि यहाँहरूले ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले झुमर फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै खुल्ला फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो किचन र डाइनिङ हलको दृश्य देखाउन गइरहेका छौँ। यतापट्टि यहाँहरूले टिभी राख्नको लागि एउटा ऱ्याक बनेको पाउन सक्नुहुनेछ, टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले डाइनिङ टेबल पाउन सक्नुहुनेछ। ठुलो खालको डाइनिङ टेबल राखेर फ्रिजहरू राखेर यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर यहाँहरूले बत्ती कलर लाइटहरू थरथरीको युज गरेको पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले हातमुख धुनको लागि एउटा बेसिन पाउन सक्नुहुनेछ भने मिरर राखेर माथि यहाँहरूले केही सामानहरू राख्नको लागि सानो ऱ्याक बनेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि चाहिँ किचनको सामानहरू यहाँले राख्नको लागि किचन क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँलाई यो किचन रुमको दृश्य देखाउन गइरहेको छु। यो किचन रुममा पनि यहाँहरूले चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भाँडाहरू राख्नको लागि यहाँहरूले मुनि घरहरू बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि चाहिँ यहाँहरूले भाँडाहरू धुनको लागि यहाँहरूले एउटा बेसन पाउन सक्नुहुनेछ। यो किचन रुम पूर्वपट्टि फर्काएर बनाएको आकर्षक किचन रुम रहेको छ। अब म तपाईँहरूलाई यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने बाहिरपट्टि साइडमा यहाँहरूले उज्यालोको लागि खुला स्पेस पाउन सक्नुहुनेछ। कपडाहरू धुन धारा पनि पाउन सक्नुहुनेछ। यो किचन रुम र डाइनिङ हल यहाँहरूले ओपन पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो रहेको छ। यो मुनिको फ्ल्याट चाहिँ यहाँहरूले खुल्ला ठुलो हल पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ ग्रिन हिल सिटी हाउसिङभित्र नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस् अब।
यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेको छौँ भने यो भर्याङ मुनि चाहिँ यहाँहरूले केही सामानहरू राख्नका लागि स्टोर पाउन सक्नुहुनेछ। आउनुहोस्, अब यो भर्याङमा पनि राम्रो खालको मार्बलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले काठको प्लस स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो भर्याङ साइडमा पनि यहाँहरूले गमलाहरू राखेर मजाले सजाएको पाउन सक्नुहुनेछ भने यो साह्रै राम्रो आकर्षक घर रहेको छ। यो फर्स्ट फ्लोर रहेको छ भने यहाँहरूले यहाँ माथि केही खुल्ला पेसेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दक्षिण पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब भित्र हेरौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यता कुना साइडपट्टि केही सामानहरू राखेर यहाँहरूले एउटा बेड राखेर यतापट्टि सामानहरू सजाउनको लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो भित्रपट्टि चाहिँ यहाँहरूले सामानहरू राख्नका लागि ऱ्याक दराजहरू बनेको पाउन सक्नुहुनेछ। यो साइडपट्टि पनि यतापट्टि साइडमा पनि यहाँहरूले दराज बनेको पाउन सक्नुहुनेछ। यो एट्याच दराज रहेको छ। अब म तपाईँहरूलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टवाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले हातमुख धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो मास्टर बेडरुम यहाँहरूले फराकिलो ठुलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा एउटा बेड राखेर यतापट्टि कम्प्युटर टेबलहरू राखेर यता सानो सोफा सेट राखेर टेबलहरू राखेर पनि यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने साइडभित्रमा पनि यहाँहरूले cream colour plus blue colour लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ भुइँमा पनि यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। भुइँमा यहाँहरूले पार्केटिङ गरेर यतापट्टि साइडमा यहाँहरूले ठुलो खालको पलङ राखेर टेबलहरू राखेर एक साइडमा यहाँहरूले बुक राख्ने ऱ्याक दराज राखेर पनि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यतापट्टि बाहिरपट्टि चाहिँ यहाँहरूले बार्तालीमा निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। यहाँहरूले बाहिरपट्टि बार्तालीमा निस्किन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो बेडरुम फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले केही सामानहरू राख्नका लागि ऱ्याक बनेको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोरमा चाहिँ यहाँहरूले तिनवटा बेडरुम पाउन सक्नुहुनेछ। एउटा एट्याच टोयलेट बाथरुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू सेमी बङ्गलो सिस्टमको नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम तिनतिर झ्याल राखेर निकै नै उज्यालो यहाँहरूले पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर यतापट्टि सोफा सेट प्लस टेबलहरू राखेर पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो बेडरुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यहाँहरूले यतापट्टि साइडमा हात धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ, प्लस यहाँहरूले वासिङ मेसिन राखेर यतापट्टि साइडमा चाहिँ यहाँहरूले नुहाउने बाथटब राखेको पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 4वटा बेडरुम, दुईवटा कमन टोयलेट बाथरुम, एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बाहिरपट्टि कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। बाहिरपट्टि कौसीमा जानको लागि यहाँले स्लाइडिङ ढोका पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले यो कौसीमा पनि राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने यो कौसी निकै नै खुल्ला रहेको छ। अब म तपाईँहरूलाई यो यतापट्टि साइडमा पनि यो बिचमा चाहिँ यहाँहरूले उज्यालोको लागि ओपन स्पेस राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा पनि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ। यो छत यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यहाँहरूले मजाले यो छतमा बसेर घाम ताप्न सक्नुहुनेछ। माथि छतको दृश्य देखाउन गइरहेको छौँ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने आउनुहोस् अब माथि हेरौँ। यहाँहरूले 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ भने तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल पनि पाउन सक्नुहुनेछ, प्लस एउटा धारा यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छौँ। काठमाडौँ जोरपाटी पारिपट्टि ग्रिन हिल सिटी हाउसिङमा यो घर रहेको छ। 4 आनामा बनेको 12 बाई 12 पिलर भएको आकर्षक घर रहेको छ भने फल सिलिङ, पार्केटिङ, मोडल किचनहरू यहाँहरूले पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले 4वटा बेडरुम, फराकिलो living room plus dining hall, kitchen room पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले 26 फिटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यो घरको मोडा चाहिँ यहाँहरूले पूर्वी उत्तर मोडा पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई काठमाडौँ ग्रिन हिल सिटी हाउसिङभित्र राम्रो खालको घर चाहिएको छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर क्लियर भएर लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यहाँहरूले स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक पाउन सक्नुहुनेछ भने यो हाउसिङभित्र यहाँहरूले माटहरू पनि पाउन सक्नुहुनेछ। यो घरको मूल्य घरधनीले बताएअनुसार 3 करोड 85 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।